तपाई हामीले गाईबस्तु पालेको त देखेकै छौँ। व्यावसायिक रूपमा पशुपालन गरे प्रशस्त आम्दानी हुने गर्दछ। तर सर्प पालेको हामीलाई अलिक अनौठो लाग्न सक्छ। सर्पसँगै यहाँ घोडा पनि पालिएको छ। चटक देखाएर सर्पबाट आम्दानी होइन, यहाँ कथा बेग्लै छ। भिडियो अन्त्यसम्म हेरिदिनुहोला। दर्शकवृन्द, नेपालमा अनेक थरी सर्पहरू पाइन्छन् र वर्षेनी सर्पको टोकाइबाट कैयन ज्यान जाने गरेको पनि छ, किनभने सर्पदंशको औषधि सर्वसुलभ छैन। एन्टी स्नेक भेनमको उत्पादन नेपालमा छँदै छैन। भारतले बारम्बार निर्यात रोकेर नेपालमा यसको अभाव खड्किरहन्छ। विषालु सर्पले डसे घण्टाभरमै मानिसको ज्यान जान्छ उपचार नपाएमा। वर्षेनी धेरैवटा सर्पदंशका घटना भए पनि हालसम्म सरकारी पक्षबाट औषधि उत्पादनमा कुनै चासो राखेको पाइँदैन। एनिमल राइट्स र अन्य विभिन्न बहानामा विदेशबाट आउने औषधि यदि ठप्प भए निकै विकराल अवस्था आउने निश्चित प्राय छ। नेपालमै सर्पले टोकेको औषधि अर्थात् एन्टी स्नेक भेनम बनाउने उद्योग सञ्चालनमा आउँदैछ भन्ने बुझेपछि आज हामी त्यतै गएका छौँ। दर्शकवृन्द, यतिखेर हामी बराह क्षेत्र नगरपालिका 3 यो बेलाहा सुनसरी जुन चाहिँ यो स्थान चाहिँ भनेको तपाईँको बाङ्गे बजार जुन छ त्यसको नजिकै परेको छ। झुम्काबाट चतारा जाने बाटोको बिचमा कतै हामी छौँ। यहाँ चाहिँ विशेष गरी हामी एन्टी स्नेक भेनमको लागि चाहिँ यहाँनिर केही कुराहरू बुझ्दैछौँ। यो भनेको चाहिँ के हो भने सर्पले डसेको चाहिँ औषधि बनाउने, स्पष्ट भाषामा भन्दाखेरि, अर्थात् जुन हामी सर्पदंश बुझ्छौँ, सर्पदंशमा जुन उपचार गर्नको लागि चाहिँ त्यो विषको चाहिँ औषधि हुन्छ, त्यसको चाहिँ उत्पादन गर्ने उद्देश्य बोकेर चाहिँ यहाँनिर चाहिँ एउटा ठुलो चाहिँ काम हुँदैछ। यो काम सम्बन्धी सम्पूर्ण विवरणहरू, कसरी चाहिँ सर्पले टोकेको औषधि बनिन्छ र यहाँनिर कहिलेदेखि उत्पादन सुरु हुन्छ लगायत सम्पूर्ण चाहिँ जानकारीहरू हजुरहरूलाई दिने प्रयास गर्दैछौँ। पहिले सरसर्ती भवनभित्र घुमौँ, त्यसपछि अधिक जानकारी लिनेछौँ।
यो हाम्रो चाहिँ यता अफिसको रूपमा प्रयोग गर्दैछौँ अहिले।
हजुर।
यतापट्टि अफिस छ होइन, यतापट्टि भनेको हाम्रो अर्को यो पनि अफिसकै लागि तयारी गर्दैछु। यसै गरी हामी यतापट्टि चाहिँ यो चाहिँ हामीले गिनीपिग भन्छ, सेतो मुसा, यो सेतो मुसाको फार्मिङ सुरु गरिसकेका छौँ।
हजुर। यसको चाहिँ कस्तो खालको यसको प्रयोग गरिन्छ सर?
यो हामीले औषधि बनाइसकेपछि यसको चाहिँ पोटेन्सीको कुराहरू टेस्ट गर्छौँ हामी, कुन क्वालिटीमा औषधि बनेको छ कि छैन, ठिक छ छैन भन्नको लागि पनि यो हामीलाई आवश्यक पर्छ। र सँगसँगै हामीले संरक्षण गरेका सर्पको लागि खानाको रूपमा मुसा प्रयोग पनि गर्छौँ। यो पनि हाम्रो रिसर्च ल्याबकै लागि ठाउँ बनाइरहेको छौँ। अब यसमा चाहिँ अहिले चाहिँ हामी तत्कालै यो सर्प राख्ने केज भन्छ। औषधि उत्पादन गर्ने रिसर्चको लागि हामीले घोडाहरूलाई क्वारेन्टाइनमा राखेका छौँ। घोडा क्वारेन्टाइनमा यहाँ राखेका छौँ। यहाँ घोडाहरू हामीले फार्मिङ गरेका छौँ होइन। त्यस्तै हामी चाहिँ अहिले सर्पहरू पनि संरक्षण गरिरहेका छौँ। सर्प संरक्षण गर्ने क्रममा पनि छौँ हामी।
यस उद्योगका संस्थापक अध्यक्ष लक्ष्मीप्रसाद फुयालसँग थप जानकारी लिँदैछौँ।
नमस्कार, म Laxmi Prasad Phuyal, anti snake venom serum research and manufacturing private limited कम्पनीको म संस्थापक अध्यक्ष हो। यो चाहिँ हाम्रो जिल्ला सुनसरी बराह क्षेत्र नगरपालिका वडा नम्बर 7 मा हामी निर्माणाधीन अवस्थामा छौँ। यो देशको पहिलो राष्ट्रिय प्राथमिक प्राप्त उद्योग हो। आजसम्म नेपालमा सर्पले टोकेको औषधि उत्पादन गर्ने उद्योग हामी मात्रै हो, भनेको एन्टी स्नेक भेनम कम्पनी मात्रै हो। र अहिलेसम्म नेपाल सरकारले बाहिरबाट औषधि खरिद गरेर ल्याउने गरेको छ। यसमा हामी आम जनताले जान्नै पर्ने र बुझ्नुपर्ने के छ भने सधैँ प्रायःजसो सर्पको औषधि अभाव भएर नेपाली जनता अकालमा मर्नुपर्नेको अवस्था दयनीय अवस्था छ। यसरी अब नेपाली जनताहरूले सर्पले टोकेको औषधि नपाएर मर्नु नपरोस् भनेर नेपाली जनतालाई बचाउने उद्देश्यले हामी यो बराह क्षेत्र नगरपालिकामा अहोरात्र लागि परेर काम गर्दैछौँ।
कसरी बनाइन्छ त सर्पले टोकेको औषधि?
यो सर्पले टोकेको औषधि उत्पादन गर्नका लागि हामीलाई सर्प र घोडा नै आवश्यक पर्छ। यसको मेन कच्चा पदार्थ भनेको सर्प र घोडा हो। हामी नेपालकै कच्चा पदार्थ प्रयोग गरेर उत्पादन गर्ने औषधि हो यो। कहिलेकाहीँ नेपाल सरकारका अर्थमन्त्रीज्यूले भन्नुहुन्छ, हामी पनि भाषण सुन्छौँ, नेपालकै कच्चा पदार्थ प्रयोग गरेर चाहिँ उत्पादन गर्ने औषधि उत्पादन गर्ने उद्योग धन्दाहरूलाई विशेष सहुलियत दिने, विभिन्न सुविधा दिने भन्ने कुराहरू पनि छन्। यो हाम्रो लागि एउटा महत्त्वको विषय पनि हुन्छ। र हामी आम जनताले बुझ्ने गरी चाहिँ यो सर्पको औषधि कसरी बन्छ भन्ने सन्दर्भमा हामी सबभन्दा पहिला सर्पको विष निकाल्छौँ, जसलाई मिल्किङ भन्छ। विष निकालिसकेपछि हाम्रो प्राविधिकले त्यसलाई चाहिँ त्यो डाइल्युसन गराइसकेपछि सानो डोजमा सिरिन्जमा हामी लिन्छौँ, सिरिन्जमा तान्छौँ विषलाई र त्यो विष चाहिँ घोडाको शरीरमा हामी इन्जेक्ट गर्छौँ, विष पठाउँछौँ।
घोडा पनि मर्दैन, सर्प पनि मर्दैन। घोडामा विष गइसकेपछि घोडा बाँच्नलाई आफूसँग भएको रोग प्रतिरोधात्मक शक्ति उत्पादन गर्छ। भनेको हामीले घोडामा रोग पठायौँ नि त, होइन? रोग गइसकेपछि घोडाले बाँच्नका लागि अब आफै एक खालको शक्ति उत्पादन गर्छ, जसलाई नेपालीमा रोग प्रतिरोधात्मक शक्ति भन्छ, अङ्ग्रेजीमा हामी एन्टिबडी डेभलप गर्यो भन्छौँ। त्यो एन्टिबडीले विषलाई निष्क्रिय पारिदिन्छ। लगभग एक महिनाको समयमा घोडामा भएको जुन विष चाहिँ निष्क्रिय हुन्छ र घोडाको रगतमा एन्टिबडी प्रशस्त मात्रामा हुन्छ। अब हाम्रो टेक्निसियनले थाहा पाइसकेपछि एन्टिबडी प्रशस्त छ कि छैन भन्ने कुरा त्यो टेस्ट गरिसकेपछि, जाँचिसकेपछि, घोडाको रगतमा एन्टिबडी छ भन्ने भइसकेपछि अब हामी मान्छेको जस्तै घोडाको पनि ब्लड डोनेसन गर्छौँ। लगभग 3 लिटरको हाराहारीमा उसको बडी वेटको आधारले हामी ब्लड डोनेसन गराउँछौँ। उसलाई असर पर्दैन। जस्तै मान्छेले पनि हामी ब्लड डोनेसन गर्छौँ त मानव बचाउनको लागि, होइन? मान्छेले मान्छेको लागि त दिन्छौँ भने मान्छेलाई चाहिने पशुकोबाट पनि हामी अलिकति 3 लिटरको हाराहारीमा हामी ब्लड निकाल्छौँ र त्यसबाट प्रशोधन गराएर त्यसको प्लाज्मा प्रोटिन पानीको भाग लिन्छौँ। जस्तै त्यो कस्तो भने अझै हामी बुझ्छौँ, हामी यो सजिलो छ, गाह्रो छैन। खसी काट्दाखेरि पहिला चाहिँ अलिकति भाँडामा रक्ती थाप्छौँ नि, त्यो रगत हुन्छ। एकछिन पछाडि हेर्दाखेरि माथि पानी तल चोक्टा हुन्छ। त्यो पानीको भागलाई प्लाज्मा प्रोटिन भन्छ। हामीलाई चाहिने पानीको भाग हो, त्यो चाहिँ सेल चाहिँ हामी छोडिदिन्छौँ र त्यसबाट प्रशोधन गराएर फेरि त्यसका प्रोटिन सोटिन के के छ तत्त्व छन् त्यसलाई अलग गराएर अब हाम्रो टेक्निसियनले अब चाहिँ एउटा पाउडर फर्ममा बनाउनुहुन्छ। त्यो पाउडरलाई बोतलमा राख्नुहुन्छ, प्याक गर्छौँ, लेबलिङ गर्छौँ र बजारमा हामी पठाउँछौँ। यो नै हामीलाई सर्पले टोकेपछि निको पार्नको लागि औषधि हुन्छ। यसरी बन्छ सर्पको औषधि।
यस उद्योगको उत्पादन क्षमता कति छ र के नेपालमा पर्याप्त सप्लाई गर्न सकिएला त? अनि कहिलेदेखि उत्पादन सुरु होला?
लगभग हाम्रो चाहिँ 15 लाख भाइल उत्पादन गर्ने क्षमता रहन्छ। हामी वार्षिक 15 लाख भाइल उत्पादन गर्छौँ। त्यसको बजार मूल्य लगभग 1 अरबको हाराहारीमा यो बिक्री हुन्छ। अहिले हाम्रो लागत कस्ट भनेको 88 करोड 63 लाख, हामी 88 करोड 63 लाख लगानी गरेर यो प्रोजेक्टलाई सम्पन्न गर्छौँ। अब नेपालको परिवेश यस्तै छ। अब यसमा चाहिँ विभिन्न समस्याहरू, कानुनी कुराहरू कहिले अप्ठ्यारो आइदिन्छन्, कहिले चाहिँ सामाजिक अप्ठ्यारो आइरहन्छन्, होइन? अब यो चाहिँ प्राकृतिक रूपमा कोरोनाहरू के के आइरहेको हुन्छन्। यस्ता कुनै पनि अवस्था नआउँदाखेरि लगभग कन्टिन्यू काम गर्न पाइने हो भने 2 वर्षमा हामी यो औषधि उत्पादन गर्न सक्ने अवस्था रहन्छ। त्यसको मोटामोटी टाइम भनेकै सबै काम गर्दाखेरि 2 वर्षमा हुने हो। तर सहज रूपमा वातावरण नभएकोले गर्दा ठ्याक्कै यति नै लाग्छ भन्न चाहिँ हामी सक्ने अवस्था रहँदैन। र अर्को कुरा के छ भने यति लामो समय भयो, होइन? यति लामो समयसम्म चाहिँ देशमा नेपालमा कसैले पनि उत्पादन गरेनन्, कसैले चासो गरेनन्। यो सर्पले टोकेको औषधि उत्पादन गर्नुपर्छ भन्दा धेरै विद्वान हुनुहुन्छ, साइन्टिस्ट हुनुहुन्छ, व्यवसायी साथीहरू हुनुहुन्छ, नेपाल सरकार हुनुहुन्छ, कसैले चासो नगर्दाखेरि हामीले गर्नै पर्ने बाध्यता के देख्यौँ त भन्दा, र उहाँले नगर्नु भएको कारण पनि के हुनसक्छ भने सर्पसँग खेल्नुपर्छ, घोडासँग खेल्नुपर्छ। धेरै मान्छेको सोचाइ के छ भने तुरुन्तै कमाइहाल्ने सोच हुन्छ, थोरै लगानी गर्ने छिटो कमाउने, जनताको लागि चाहिँ जनता बचाउनको लागि अलिक थोरै लगानी पनि गरौँ भन्नपट्टि हामी लाग्दैनौँ। यो भनेको एउटा विपद अन्तर्गत आइपर्ने रोग हो, यो नेग्लेक्टेड डिजिज भन्छ, सबै राज्यबाट उपेक्षित भएको चाहिँ यो रोग हो, होइन? जसलाई पर्यो क्या, तपाईँ कस्तो रोग हो त भन्दा जसको घरमा चाहिँ सर्पले टोक्यो, जसका चाहिँ श्रीमतीलाई चाहिँ सर्पले टोकेर गुमाउनु पऱ्यो, श्रीमान गुमाउनु पऱ्यो, 10 वर्षको बच्चा गुमाउनु पऱ्यो, बुवा आमालाई गुमाउनु पऱ्यो, त्यसको घरमा मात्रै पीडा छ, त्यसलाई मात्रै महसुस छ, बाँकीहरूलाई महसुस छैन। अब तपाईँलाई अर्को बुझ्ने के बुझ्न जरुरी छ भने नेपालमा चाहिँ उपचार सेन्टर कति छन् त, कहाँ छन्? यो हाम्रो सुनसरी जिल्लामा अहिले हामी उत्पादन गर्ने भ्याक्सिन बनाउने ठाउँ बनाइरहेको छौँ। सुनसरी कुरा गर्दाखेरि इटरीमा एउटा नजिकमा चाहिँ आर्मी क्याम्पमा सामुदायिक सर्पदंश उपचार केन्द्र छ, बिपी क्याम्प धरानमा होला। अब बाँकी त सुनसरीमा हाम्रो बरा क्षेत्रमा खोइ, चतरामा खोइ, इनरुवामा खोइ, होइन, साहेबगञ्जतिर खोइ त लगायतको त थुप्रै कुना कन्दराका चाहिँ जनतालाई टोक्छ। यो भनेको बढी तपाईँको गरिबको रोग हो, धनीलाई कम टोक्छ। अनि ती जनता, गरिब जनता पनि जनता हो नि त। वडा कार्यालयमा एउटा पहिलाको गाविस लेभलमा चाहिँ एउटा यसको उपचार सेन्टर, हेल्थ पोस्ट लेभलमा चाहिँ उपचार सेन्टर राखिदिएको भए जनता आज अकालमा मर्नुपर्ने थिएन नि। यो कुरा राज्यले सोच्नुपर्ने हो, स्थानीय सरकारले सोच्नुपर्छ। मेरा नागरिकलाई म नजिकमा पाएक पर्ने ठाउँमा चाहिँ आज उपचार सेन्टर दिन्छु भन्नुपर्छ। हरेक मान्छे चाहिँ कि गाउँमा बसेका छन्, घाँस दाउरा गर्नु परेको छ, त्यहाँ सर्पले जतिखेर पनि टोकिदिन्छ, अकालमा मृत्यु हुने अवस्था छ। हो, यिनै कुराहरूलाई हामीले महत्त्व दिउँ। तर यो अप्ठ्यारो कुरा देखेर हाम्रा केही व्यावसायिक साथीहरूले पनि छिटो रिटर्न नदेखेरै होला सायद अप्ठ्यारो कुरा महसुस गरेर लगानी गर्न चाहनु भएन। तर यो अप्ठ्यारो छैन, सहज रूपमा छौँ हामीसँग। सर्प चाहिँ मजाले खेलाउँछौँ हामी, घोडासँग रमाएका छौँ हामी, होइन? यसका प्राविधिक प्रशस्त नेपालमै हुनुहुन्छ। अब यहाँसम्म के छ भने नेपाल सरकारले लगानी गरेर विभिन्न विद्वान उत्पादन गर्नुभएको छ। एउटा प्राइमरी शिक्षा अथवा चाहिँ उच्च शिक्षासम्म त नेपाल सरकारले लगानी गरेर निःशुल्क पढाउने व्यवस्था पनि गरेको छ। पछि केही विद्यार्थीले स्कलरसिपमा पढेर विदेश जाइदिनुहुन्छ, उतै बस्नुहुन्छ, फर्केर केही समय आउनुहुन्छ, नेपालमा प्लेटफर्म छैन, काम गर्न खोज्नुहुन्छ, विभिन्न कानुनी अडचन, धेरै अप्ठ्यारा कुराहरू छन्, नेपालमा बस्नु नसकेर फेरि बाहिरै बस्नुहुन्छ। नेपालमा आउन मन छ, काम गर्ने उपयुक्त वातावरण छैन, त्यस्ता खालका प्लेटफर्म बनेका छैनन्। अब अहिले हामीले किन त्यो कुरा गर्दैछौँ भने हामी यहाँ काम गर्दाखेरि यतिकै धेरै साइन्टिस्टहरू हामीसँग आबद्ध भइरहनु भएको छ, धेरै बाहिर गएका प्रतिभा भएका विद्वान व्यक्तित्वहरू हामीसँग जोडिरहनु भएको छ अहिले, र उहाँहरू जस्ता विद्वान व्यक्तिलाई हामी चाहिँ आबद्ध गराउन चाहिरहेका छौँ। भने नेपाल सरकारले त्यो वातावरण बनाउनु पर् जरुरी छ। त्यस्ता व्यक्तिलाई नेपालमा ल्याएर कसरी सदुपयोग गराउने हो। यसरी हाम्रो नेपालको मार्केट पनि राम्रो छ, उत्पादन पनि हामी गर्न सक्छौँ। यिनै कुराहरू अप्ठ्यारा सजिलालाई पनि महत्त्व दिँदै हामीले यो प्रोडक्ट हामी ल्याउन लागिरहेका छौँ।
यहाँ उत्पादन गरिने औषधिले सबै खाले सर्पको टोकाइलाई काम गर्ला त?
यो हामीले अहिले इन्टरनेसनल प्र्याक्टिस हेर्दाखेरि जम्मा दुई खालको सर्पको औषधि बनेर आएको छ, एउटा पोलिभेनम, अर्को मोनोभेनम भन्छ। नेपालमा आउने गरेको भनेको पोलिभेनम हो, होइन? जुन सर्पले टोक्यो भने पनि एकै खालको औषधि चाहिँ चलाउन बाध्य छौँ। जस्तै कस्तो भने तपाईँको नेपालमा आउने भनेको cobra, krait viper, saw scaled viper नामको चारवटा सर्पको चाहिँ विष एक ठाउँमा निकालेर एउटा भाँडामा राखेर त्यसै चारटै सर्पको विष एउटा सिरिन्जमा तानेर घोडामा दिएर घोडाबाट निकालेको ब्लडलाई प्रशोधन गरेर बनाएको औषधि चलाउनुपर्छ। त्यो भनेको यहाँ सर्प चिन्न पर्दैन, जुनसुकै सर्पले टोक्यो भने पनि हामी एउटै भेनम त्यो बनेको औषधिले निको पार्न सक्ने क्षमता राख्ने भयौँ। अब कति लाग्छ भन्ने कुरा चाहिँ त्यो अब कसैलाई 20 भाइल, कसैलाई 50 भाइल, 55 भाइल, 60 भाइल, विभिन्न भाइल लाग्छ, होइन? यसको असर के छ त भन्दा मलाई टोक्यो कोब्राले, तर मेरो शरीरमा के के को विष गयो त, को एन्टिबडी गयो भन्दा भाइपर, करेट, सर्स्केल भाइपर, अरू एक्स्ट्रा तिनवटा सर्पको पनि मसँग चाहिँ एन्टिबडी गयो। अब मलाई त अटोमेटिक एलर्जी रियाक्सन हुन्छ, केही न केही समस्या त मलाई आउँछ। अब यस्तो विषयमा नेपाल सरकारले चासो गर्नुपर्छ। हामी रिसर्च सेन्टर हो, रिसर्च सेन्टर भनेको सरकारले पनि बुझिदिनुपर्छ, आम जनताले बुझ्नु पनि जरुरी छ। हामीलाई सरकारले त्यो नजिकबाट निहालिदिने हो र तपाईँको चाहिँ रिसर्चमा अलिक बढी ध्यान दिने हो भनेदेखि सरकारले केही सहयोग गर्ने हो भने हामी भोलि पोलिभेनम मात्रै नभएर मोनोभेनम पनि बनाउँछौँ। जस्तै मोनोभेनम के हो त भन्दा जुन सर्पले टोक्यो त्यसको लागि दिइने छुट्टै औषधि हो। कोब्राले टोक्यो कोब्राको मात्रै विष निकालेर घोडामा दिएर बनाएको औषधि हो। करेटले टोक्यो त्यसको मात्रै विष छुट्टै हामीले चाहिँ इन्जेक्ट गराउँछौँ घोडामा, त्यसबाट बनाउने औषधि हो। भनेको अलग अलग सर्पले टोक्दाखेरि अलग अलग सर्पको लागि बनाउने औषधि चाहिँ मोनोभेनम हो। यसरी हामी जनता बचाउन, साँच्चै जनताको चाहिँ स्वास्थ्य स्थिति हामी जान्न चाहन्छौँ भने के जरुरी छ त भन्दा अलग अलग सर्पको औषधि बनाउनु जरुरी छ। तर भर्खरै हामीले चाहिँ अलगै औषधि बनायौँ भने यहाँ प्र्याक्टिस छैन, यहाँ त सर्प चिनिँदैन, कुन सर्पले टोक्यो थाहा हुँदैन। यहाँ के थाहा छ त भन्दा सर्पले टोकेको हो कि होइन, विष लागेको छ कि छैन, उपचार पद्धति हेर्नुहोस् न तपाईँको कस्तो छ। यो जनताले जान्ने कि नजान्ने? सपोज मान्नुहोस् मलाई सर्पले टोक्यो, कोब्रा सर्पले टोक्यो, गोमनले भर्खरै टोक्यो, मलाई विष लाग्यो, मैले महसुस गरेँ, म कन्सियस नागरिक हो, म जनताभन्दा माथिको नागरिक हो, मैले बुझेँ मलाई सर्पले टोकेको छ, विष लागेको छ, थाहा पाएँ मैले। म उपचार सेन्टरमा गएँ भने मलाई भर्खरै औषधि चलाउन सुरु गरिँदैन। अहिलेको प्र्याक्टिसमा उपचार सुरु हुँदैन। किन त भन्दा मलाई विष लागेको छ कि छैन प्रष्ट उहाँहरूले थाहा पाउनुपर्छ, मेरो लक्षण सुरु भएको हुनुपर्छ। यदि त्यस्तो कुनै किट डेभलप भएको थियो, मलाई सर्पले टोकेर विष लागेको छ भन्ने कुरा थाहा पाउने कुनै आधार थियो भने म जाने बित्तिकै मैले उपचार पाउँथेँ नि। मेरो उपचार कतिखेर सुरु हुन्छ? अब म मर्ने अवस्था पुग्नुपर्छ, मेरो आँखा मैले हेर्नै नसक्ने हुनुपर्छ, जिब्रो निकाल्नै नसक्ने अवस्था हुनुपर्छ, मेरो शरीरका सारा कुरा चाहिँ अङ्गहरू चेन्ज भएर आउनु परेको हुन्छ। अनि म तगडा सही समयमा पुगेको थिएँ, जब मलाई त्यो अवस्था पर्खिँदा कति गाह्रो हुन्छ। मेरो मानव अधिकार खोइ, म त समयमा पुगेको हो नि त। अब म मर्ने गरी चाहिँ म मर्नुपर्ने अवस्थासम्म कुर्न पर्दाखेरि मलाई कति गाह्रो हुन्छ, कति पीडा हुन्छ, मलाई कति पोल्छ, कति छटपटाइ हुन्छ मलाई। त्यो कुरा कसले हेर्छ? जनताको गार्जन को? राज्य होइन, सरकार होइन? सरकारले बुझ्नुपर्छ पर्दैन यो कुरा? यसका लागि सरकारले के गरिरहेको छ? मैले सबै कुरा सरकारलाई जान भन्ने कुरा त होइन। तर एउटा म नागरिक भएको हैसियतले सरकारले के चासो गर्नुपर्छ भने भर्खरै सर्पले टोक्दाखेरि उसलाई चिन्न सक्ने किटको डेभलप गर्नलाई सरकारले पहल गर्नुपर्छ। उसलाई विष लागेको छ कि छैन भन्ने थाहा पाउनको लागि सरकारले त्यस्तो टेक्नोलोजी डेभलप गर्नुपर्छ। मैले मरणासन्न अवस्था हुने गरी पर्खिने होइन, म पुग्ने बित्तिकै मलाई भेनम लागेको छ, विष लागेको छ भने मैले उपचार पाउनुपर्छ, त्यो डेभलप गर्नुपर्छ। हामी त्यसको खोजीमा छौँ। अहिले त हामी काम मात्रै गर्दैछौँ, भर्खर सुरुवाती अवस्थामा छौँ। तर जोसुकैले भोलि जोसुकै आउँदा पनि, आबद्ध हुँदा पनि त्यो कुरालाई ध्यान दिनुपर्छ। सधैँ मैले नेतृत्व गर्छु भन्ने छैन। यो बहुल संस्था हो, धेरै व्यक्ति अटाउने ठाउँ छ यहाँ। मैले नेतृत्व गरुन्जेलसम्म मैले के प्लान अगाडि सारेको छु भन्दा फरक फरक सर्पले टोक्दा फरक फरक औषधि बनाउन सक्नुपर्छ, त्यो राज्यलाई आवश्यक पर्छ, त्यो राज्यले बुझ्नुपर्छ भन्ने मैले आवाज उठाएको छु। मान्छेलाई टोक्ने बित्तिकै उपचार पाउनुपर्छ, त्यसको टेक्नोलोजी डेभलप हुनुपर्छ भन्ने मैले आवाज उठाएको छु। मैले एउटा ट्र्याक खोलेको, मैले बाटो खोलेको, म सबै कुरामा सर्वैसर्वा होइन, देशका लागि जनताको लागि यी कुरा आवश्यक छन् भनेर चाहिँ मैले यो कुराहरू लिएको छु। मान्छेलाई के छ भने जब हामी नेपालीलाई अकालमा मरेका मान्छे हेर्न सक्दैनौँ मैले यो गर्नेभन्दा अगाडि चाहिँ तपाईँको चाहिँ नेपाली धेरै मेरो आँखा अगाडि सर्पले टोकेर कति ठाउँमा औषधि नपाएर, कति ठाउँमा बाटोमा लाँदा लाँदै होइन, टाइममा समयको म्यानेज गर्न नसकेर, एम्बुलेन्स नआइदिएर, छिमेकी नभइदिएर, लगिदिने पुर्याइदिने मान्छे नभएर बाटोमै बच्चाले तपाईँको, मैले अघि पनि तपाईँलाई दोहोऱ्याइसकेँ, एउटा 10 वर्षको बच्चा धेरै मेहनत गरेर बच्चा हुर्काएको हुन्छ, 10 वर्ष पुगेपछि सर्पको टोकाइले चाहिँ मान्छे मरेको छ। त्यो किन त भन्दा टोक्यो कतिखेर थाहा छैन, उसले चाहिँ भन्यो मलाई अलिक गाह्रो भएपछि आमाले थाहा पायो, बुवाले थाहा पाउनुभयो, अब मेरो छोरालाई सायद सर्पले टोकेको हुनुपर्छ, के गर्ने भन्दा छिमेकीको पनि फुर्सद हुँदैन, कहाँ काम गरिरहेको हुन्छ, अनि बल्ल बल्ल कसैलाई बोलायो, ऊ आइदिनुहुन्छ, अनि फेरि चाहिँ लिएर जाँदाखेरि कुरुवा पनि लानुपर्छ, त्यसलाई बेलुका खाना पनि खुवाउनुपर्छ, 2000 पैसा 3000 पैसा त उसलाई खाना खुवाउनु बोक्नुपर्छ होइन, म पनि कहाँ के खाने बोक्नुपर्छ, त्यो म्यानेज गर्दा गर्दै गाउँको मान्छेलाई 2-3 हजार धेरै गाह्रो हो। त्यो सबै कुरा गरेर गाडीमा लिएर जाँदाखेरि मान्छे बाटोमा मर्छ। त्यो केस मैले धेरै हेरेँ। अब कहाँसम्म हेरेँ भने औषधि उपचार गर्ने क्रममा कतिपय ठाउँमा चाहिँ औषधि नभएको अवस्था पनि हेरेँ। तपाईँले पनि सुन्नुभएको छ, धेरै न्युज मिडियामा औषधि अभाव भयो, औषधि सर्टेज भयो, सर्पको औषधि छैन भनेको कुरा पनि हामीले सुन्नमा आएको छ। यी सबै कुरा सुन्दाखेरि म पनि एउटा साइन्सको विद्यार्थी, मैले पनि स्नेक बाइट म्यानेजमेन्ट ट्रेनिङ गरेको छु होइन। ती सबै हेर्दाखेरि यो नेपालमा आवश्यक रहेछ भन्ने कुराहरू हेर्दै गएँ र पछि मैले रिसर्च गर्दै गएँ। रिसर्च गर्दाखेरि नेपालमा सम्भव छ पनि भन्ने कुराहरू थाहा पाएँ र त्यो थाहा पाइसकेपछि नेपालमा गर्नुपर्छ, यस्ता खालको उद्योग धन्दा पनि आवश्यक रहेछन् भनेरै मैले महसुस गरेर अगाडि बढाएँ।
यहाँ सर्पको मात्र औषधि बनिने हो कि अन्य भ्याक्सिनहरू पनि बनिन सक्छ?
भोलिको दिनमा सबै यहाँ आउने टेक्निसियनहरू, प्राविधिकहरू र यस चाहिँ लगानीकर्ता साथीहरू सबैको सोच विचार राम्रो भइदियो भने सम्भावना बोकेको छ। यसले अन्य भ्याक्सिन पनि बनाउन सक्ने ठाउँ छ, त्यही टेक्निसियनहरूले काम गर्न सक्छन्, ट्याब्लेट क्याप्सुल छन्, अन्य भ्याक्सिनहरू बनाउन सक्ने आधार छन्, त्यो सकिन्छ।
यसको दर्ता प्रक्रिया र तपाईँले भोगेका चुनौतीहरू के के छन्?
सुरुमा जतिखेर हामीले काम गर्न सुरु गऱ्यौँ 2071 सालमा कम्पनी रजिस्टर कार्यालयमा दर्ता गरेर विधिवत रूपमा हामी अगाडि बढ्यौँ। त्यतिखेर गर्दाखेरि हामीले के बुझेका थियौँ भने राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 चाहिँ सर्प पालेर वैज्ञानिक अध्ययन अनुसन्धान गर्न पाउने कानुनी व्यवस्था रहेको हामीले बुझेका थियौँ। त्यसैलाई टेकेर हामी काम गर्न थाल्यौँ। पछि अनुमति लिने क्रममा चाहिँ अब यो सर्पको औषधि उत्पादन गर्नलाई यसका चाहिँ कानुनी प्रक्रिया प्रष्ट नभएको भन्ने कुरा आयो। त्यस पछाडि ल के गर्ने भन्दा उहाँहरूले ऐन संशोधन गर्नुपर्छ भनेपछि हामी त्यसमा पनि लागि पऱ्यौँ। अहोरात्र चाहिँ हामी सङ्घर्ष गर्नुपर्ने अवस्था आयो। सिंहदरबार तपाईँको चाहिँ काठमाडौँमा जाने, सुनसरीको मान्छे उहाँसम्म पुग्ने, दैनिक उहाँहरूलाई चाहिँ घचघच्याउने ल गर्नुपर्छ, चाँडो गर्नुपर्छ भन्नेपट्टि लाग्यौँ। लामो समयसम्म यसमा निरन्तरता दिइसकेपछि तपाईँको 2073मा यसले ऐनले पूर्णता पायो, ऐन संशोधन भयो। त्यस पछाडि हामीले 2074मा चाहिँ एक नम्बर प्रदेशका मुख्यमन्त्री मान्य श्री शेरधन राईज्यूलाई ल्याएर शिलान्यास गरायौँ र हामी काम गर्न सुरु गऱ्यौँ। त्यस पछाडि पनि फेरि हामीले कानुनी जटिलता नै आयो। यसको चाहिँ नियमावली बन्नु पर्दछ। ऐन बनिसकेपछि लामो समयसम्म चाहिँ फेरि नियमावली बनेन, लगभग 2 वर्षको हाराहारीमा बल्ल बल्ल नियमावली बन्यो र त्यस पछाडि मात्रै अहिले हामीले काम गर्ने एउटा सहज वातावरण पायौँ र अहिले हामी स्पिड रूपमा चाहिँ काम गर्दैछौँ। गर्दा गर्दै के आयो त फेरि अहिले यो जब काम सुरु गऱ्यौँ लकडाउन भयो। लकडाउनको कारणले ठुलो क्षति बिहोर्नु पर्यो उद्योगले। यो लकडाउनलाई मध्यनजर गर्दै केही समय काम पनि बन्द भयो र अहिले फेरि चाहिँ अवस्था अलिक सहज बनाएर काम गर्दैछौँ।
यहाँसम्म आइपुग्यौँ, हजुरले हेर्नुभयो होला। अहिले चाहिँ हामीले यो पाइलट ब्याचमा चाहिँ औषधि उत्पादन गर्छौँ र पाइलट ब्याचमा औषधि उत्पादन गर्नका लागि हाम्रो R&D research भवन हामी लगभग बनाइसक्यौँ। अहिले बाँकी छ, काम हुँदैछ, अहिले फिनिसिङ गर्न बाँकी छ। र सँगसँगै उता अर्को भवन हामीले चाहिँ सर्पदंश औषधि उत्पादन गर्ने भवन, भ्याक्सिन प्रडक्सन गर्ने भवन पनि बनाउँदैछौँ, जो हाम्रो चाहिँ 18,500 स्क्वायर फिटको भवन बन्छ। त्यहाँ काम भइरहेको छ। यसरी हामी लागि परिरहेछौँ।
अन्त्यमा तपाईँको तर्फबाट केही बाँकी कुरा छन् भने राखिदिनु होला।
नेपाली जनताहरू कोही पनि तपाईँको यो उद्योगमा आबद्ध हुन्छु भन्न चाहनुहुन्छ भने उहाँहरू हाम्रो anti snake venom serum research and manufacturing private limited कम्पनीमा सम्पर्क गर्नु सक्नुहुन्छ। चाहिँ मेरो नाम लक्ष्मी प्रसाद फुयाल, मेरो 9842103792 मा सम्पर्क गरेर थप जानकारी लिन सक्नुहुन्छ। र त्यस्ता युवा साथीहरूलाई विशेष हामीले महत्त्व दिएका छौँ र केही देशमा खोज अनुसन्धान गर्नुपर्छ र नेपालमै केही गर्नुपर्छ। अब हामी चाहिँ यो नेतृत्व भनेको चाहिँ नेपालमा भएगरेका चाहिँ जुन कानुनी व्यवस्था, तपाईँको राजनीतिक अवस्था, ती सबै कुरादेखि म नेपालमा अब बस्न सकिनँ र बाहिर गएर बसेँ भनेर लामो समय बिताउनु भएका साथीहरू पनि अब त्यो नसोच्नुहोस्, नेपालमा बस्ने वातावरण राम्रो बनेको छ, आउनुहोस् फर्केर, यहाँ मिलेर सहकार्य गरौँ भन्न चाहन्छु।